यहाँहरूलाई हार्दिक स्वागत छ। म गोविन्द राई। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। गरिमा पीडितलाई राहत वितरणमा अलमल, क्षतिपूर्ति पाउन 1.5 साता लाग्ने अनुमान। भन्सार छुट दिएको चिनी आयातमा अझै अन्यल, उपभोक्तालाई महँगीको शास्ति। सल्यानमा यस वर्ष धान उत्पादन वृद्धि, मकै उत्पादनमा कमी, खाद्यान्नमा चुनौती। र विद्युत प्राधिकरणको ट्रान्सफर्मर खुला चौरमा अलपत्र, प्राविधिक परीक्षणमै ढिलाइ। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। गरिमा F1 हाइब्रिडको नाममा लगाइएको धानको बिउबाट पीडित किसानले क्षतिपूर्ति पाउन अझै 1.5 साता कुर्नुपर्ने भएको छ। गत असारमा विक्रेताले किसानलाई नक्कली धानको बिउ बिक्री गरेका थिए। गरिमा जातको बिउ रोपेको खेतमा बाला नलागेर 13 जिल्लाको 17,806 हेक्टर धान बालीमा क्षति पुगेको पाइएको छ। चितवन, बर्दिया, बाँके, दाङ, तनहुँ, कञ्चनपुर, नवलपरासी र लमजुङ सहित 13 जिल्लाका 60 पालिका र नगरपालिकामा 6,915 किसानले यस वर्ष उक्त जातको नाममा नक्कली बिउ प्रयोग गरी धान बालीतर्फ ठूलो क्षति बेहोर्न बाध्य भएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीका अनुसार गरिमा बिउबाट पीडित किसानले क्षतिपूर्ति पाउन अझै कुर्नुपर्ने भएको छ। उहाँका अनुसार क्षतिपूर्ति उपलब्ध गराउने विषयमा गठन गरिएको क्षतिपूर्ति मूल्याङ्कन समितिले मन्त्रालयलाई प्रतिवेदन बुझाइसकेको छ। तर सबै गृह कार्य सकेर क्षतिपूर्ति उपलब्ध गराउन करिब 1.5 साता अझै लाग्ने मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता केसीका अनुसार मन्त्रालयको जिम्मेवारी सम्हालेका नवनियुक्त मन्त्री घनश्याम भूषाललाई सबै विभाग, सरकारवाला निकाय र मन्त्रालय स्वयंले ब्रिफिङ गराउने काम भइरहेकोले केही समय लाग्न सक्ने अनुमान गरिएको बताइएको छ। तर उक्त प्रतिवेदनले क्षतिपूर्तिको विषयमा यकिन गरे पनि क्षतिपूर्ति रकमको कुल हिस्सामध्ये कुन निकायले कति बेहोर्ने र कसरी बेहोर्ने विषयमा खाका तयार पार्न बाँकी देखिएको छ। यस्तै कानुनी र आर्थिक विषयमा पनि टुङ्गो लगाउन बाँकी भएको जनाएको छ। मन्त्रालयले बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख मदन थापाको संयोजकत्वमा क्षतिपूर्ति तथा पीडित किसानको लगत सङ्कलन गर्न क्षतिपूर्ति मूल्याङ्कन समिति बनाएको थियो। सोही समितिले क्षतिपूर्तिका विषयमा अध्ययन गरी मन्त्रालयमा बुझाएको प्रतिवेदन अनुसार 13 जिल्लामा 23 करोड रुपैयाँ बराबरको नोक्सान भएको निष्कर्ष निकालेको छ। आइएमई ग्रुपको डबलको डबल बम्पर उपहार योजना अन्तर्गतको विजेता वीरेन्द्र खान बनेका छन्।
डबल बम्पर उपहार योजना अन्तर्गत खानले आफूले पठाएको रकमको 8 गुणा रकम पाएका छन्। 59,732 रुपैयाँ आइएमई मार्फत मलेसियाबाट नेपाल पठाएका खानले उक्त रकमको 8 गुणा अर्थात् 4,77,856 रुपैयाँ जितेका हुन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आइएमईले लक्की ड्रबाट बम्पर विजेता घोषणा गरेको हो। आइएमईका अध्यक्ष चन्द्र ढकाल, प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेल र ब्रान्ड एम्बेसडर दीपक गिरीले कम्प्युटराइज मार्फत लक्की ड्र गर्नुभएको हो। कार्यक्रममा अध्यक्ष ढकालले रोजगारीका लागि विदेश जाने नेपालीहरूको संख्या कम भएका कारण रेमिट्यान्स रकम कम भएको बताउनुभयो।
घट्दाखेरि पनि वास्तवमा अघिल्लो वर्षसम्म यो रेमिट्यान्स चाहिँ घट्ने एउटा रिजल्ट चाहिँ देखिएको चाहिँ थिएन। त्यो चाहिँ एउटै कारण चाहिँ थियो, त्यो कोरियाको चाहिँ रेमिट्यान्स चाहिँ फर्मलाइज भएको कारणबाट वास्तवमा गत वर्षसम्म एउटा चाहिँ मेन्टेन गरेको चाहिँ अवस्था चाहिँ थियो। र हामीले गत वर्ष नै हामीले चाहिँ भनेको चाहिँ थियौँ, वास्तवमा जुन गत वर्ष एक डेढ वर्ष पहिलादेखि जुन एउटा विदेश जाने चाहिँ नेपालीहरू, खास गरेर भन्ने हो भने मलेसियामा चाहिँ जाने नेपालीहरू को जुन एउटा भन्नाले चाहिँ कम चाहिँ भयो र नेपालीहरू चाहिँ एकैचोटि स्वाट्टै चाहिँ घट्यो। त्यो कारणले वास्तवमा भन्नाले नेपाल आउने चाहिँ रेमिट्यान्स चाहिँ मा जुन यो अहिलेको जुन घट्नुको चाहिँ मेन कारण चाहिँ वास्तवमा त्यो पनि एउटा चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। किनभने यो मलेसिया मात्र चाहिँ नभइकन जस्तो अहिले एउटा ट्रेन चाहिँ अलिकति जस्तो विदेश जाने चाहिँ ट्रेन कम पनि भएको चाहिँ छ एउटा।
अब अर्को चाहिँ जस्तो अब मलेसियामा चाहिँ टोटल्ली 1-1.5 वर्ष जति रोकिएको कारणबाट पनि वास्तवमा यो रेमिट्यान्स घटेको चाहिँ एउटा चाहिँ मेजर चाहिँ कारण चाहिँ त्यो भएर हो भन्ने मलाई चाहिँ लाग्छ। वास्तवमा यो रेमिट्यान्स घटिसकेपछि यसले मल्टिपल चाहिँ इफेक्ट चाहिँ पर्ने चाहिँ देखिएको चाहिँ छ। एउटा त डेफिनेटली चाहिँ जुन विदेश जाने चाहिँ मान्छेहरू भनौँ नेपालमा चाहिँ रोजगारी भन्नाले नभएको अवस्थामा गभर्मेन्टले चाहिँ भर्सक नेपालमा चाहिँ रोजगारी दिनुपर्छ, नेपालमै भन्नाले काम दिनुपर्छ, विदेश जान रोक्नुपर्छ भनेर वास्तवमा गभर्मेन्टले एउटा राम्रो चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ।
कम्पनीले नेपालीहरूको ठूलो चाड दशैं, तिहार, छठको अवसरमा उक्त योजना चलाएको थियो। योजना भाद्र 15 गतेदेखि कार्तिक मसान्तसम्म 77 दिनका लागि लागू गरिएको थियो।
चाडपर्वमा हुने मूल्यवृद्धि हस्तक्षेप गर्न सरकारले दुई सार्वजनिक संस्थानलाई भन्सार छुटमा चिनी आयातको सुविधा दिए पनि कार्यान्वयन हुन सकेको छैन। चाडपर्वका लागि उपभोक्तालाई सस्तोमा उपलब्ध गराउने भन्दै भदौमा मन्त्री परिषदले 50% भन्सार छुटमा चिनी आयात गर्ने निर्णय गरिदिएको थियो। तर 2 महिना बितिसक्दा समेत खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले अहिलेसम्म प्रक्रिया अगाडि बढाएका छैनन्। उक्त दुई कम्पनीलाई 10-10 हजार टन आयात गर्न स्वीकृति दिएको थियो। सोही प्रक्रिया पूरा नहुँदा चिनी उद्योगी र आयातकर्तालाई नै फाइदा पुगेको छ। यता उपभोक्तालाई भने महँगी परेको छ। अहिले चिनी भन्सार अनुसार आयात गर्दा 40% महसुल तिर्नुपर्ने व्यवस्था छ। सरकारी स्वामित्वका उक्त दुई संस्थानले 20% मात्रै भन्सार तिरे पुग्ने बताइएको छ। तर अझै पनि सस्तो चिनी आयात गर्न सकेको छैन। सार्कले चिनी खरिद गर्न टेन्डर गरे पनि दशैंदेखि छठ अवधिमा आयात गर्न नसकेको जनाएको छ। यता खाद्य व्यवस्था कम्पनीले भने टेन्डर नै गर्न सकेको छैन। नयाँ कम्पनी भएकाले आर्थिक कार्यविधि नहुँदा सार्वजनिक खरिद ऐन अनुसार खरिद प्रक्रिया अगाडि बढाउन नसकेको हो। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार 45 दिनको सूचना प्रकाशन तथा मूल्याङ्कन सहित करिब 2 देखि 3 महिना लाग्ने भएकाले टेन्डर प्रक्रियामा ढिलाइ भएको हो। यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनका विभागीय प्रबन्धक पङ्कज जोशीको पनि भनाइ उस्तै छ। उहाँले खरिदका लागि टेन्डर भए पनि प्रक्रिया पूरा गर्दा समय अवधिमा खरिद गर्न नसकेको बताउनुभयो। छुटमा आयात गर्न दिएको सुविधा सरकारी संस्थानले कार्यान्वयन नगर्दा उपभोक्ताले सस्तो मूल्यमा चिनी किन्न पाएका छैनन्। दशैंमा चिनीको मूल्य 72 रुपैयाँदेखि 82 रुपैयाँसम्ममा बिक्री भएको थियो। अहिले पसल अनुसार 85 रुपैयाँसम्म बिक्री भइरहेको खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले आवश्यक प्रमाणहरू जुटाएर अतिक्रमित भूमि फिर्ताको पहल गर्ने तयारीमा सरकार लागि परेको बताउनु भएको छ।
मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले ऐतिहासिक दस्तावेज खोजी गरी सीमा सम्बन्धी सबै समस्या समाधान गर्ने तयारी सरकारले गरेको र त्यसका लागि मन्त्री परिषदको बैठकले निर्णय गरेर समिति नै बनाइसकेको जानकारी दिनुभयो। उहाँले कालापानी नेपालको भूमि भएकोमा दुई मत नभएको भन्दै लिम्पियाधुरा नेपालको पश्चिमी सीमा रहेको तर त्यसका लागि प्रमाण जुटाउने काममा सरकार लागिरहेको बताउनुभयो। यस्तै उहाँले कूटनीतिक र राजनीतिक माध्यमबाट समस्या समाधान गर्ने भन्दै त्यसका लागि सरकारले पाएको म्यान्डेट अतुलनीय रहेकाले सरकार सीमा समस्या समाधान गर्न प्रतिबद्ध रहेको दावी गर्नुभयो। 10 सदस्यीय वार्ता समिति गठन गरेको भन्दै उक्त समितिले 3 महिनाभित्र प्रतिवेदन बुझाउने मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
हाम्रो सिमानाहरू यकिन गर्ने भनेर समिति नै बनाइसक्यो र 3 महिनाभित्र त्यसले आफ्नो प्रतिवेदन बुझाउने भन्ने कुरा पनि गरेको छ। उत्तरपट्टि मौसमी समस्याको कारण हुन सक्छ, त्यसैले त्यसलाई मौसम अनुकूल हुने बित्तिकै यो काम सुरु गर्ने भनिएको छ। त्यसैले सबभन्दा पहिला हामी हाम्रा कामको पनि सम्पादन गर्दै जान्छौँ, हाम्रा प्रमाणहरू पनि जुटाउँछौँ। अब संसदीय समितिले के के फेला पार्यो पारेन त्यो पनि एउटा चिज हुन सक्छ, तर फेला परेन भनेर निष्कर्ष निकाल्नु त्यो हतारको निष्कर्ष पनि हुन सक्छ। ती प्रमाण भनेकै छ।
गत मङ्सिर 5 गते बसेको मन्त्री परिषदको बैठकले गुठी पनि समेटेर नयाँ भूमि विधेयक ल्याउन भूमि सुधार मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। यसअघि सरकारले गुठी सम्बन्धी छुट्टै विधेयक ल्याएको थियो। उक्त विधेयकको चौतर्फी विरोध भएपछि सरकारले विधेयक फिर्ता लिएको थियो।
भूमिको वैज्ञानिक प्रयोग बढाउन भूमि सम्बन्धी एकीकृत विधेयक बनाउन सैद्धान्तिक सहमति दिएको उहाँले बताउनुभयो।
नेपाल भारत पारवहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको थियो र यहाँहरूलाई यो पनि थाहा छ कि त्यो वार्ता सम्पन्न भइसकेको छ र त्यसले अत्यन्त सकारात्मक दिशा पक्रेको छ।
बैठकमा नेपाल भारत पारवहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 10 सदस्यीय वार्ता टोली गठन गरेको छ।
सल्यानमा खाद्यान्नका रूपमा बढी प्रयोग हुने धानको उत्पादन यस वर्ष बढेको छ भने मकैको उत्पादन घटेको छ। चालु आर्थिक वर्ष 2076-77 मा धानको उत्पादन बढेको छ भने मकैको उत्पादन घटेको कृषि ज्ञान केन्द्र सल्यानले जनाएको छ। जिल्लामा यस वर्ष 7078 हेक्टर जमिनमा धान खेती गरिएको थियो। सोही क्षेत्रफलमा लगाइएको खेतीबाट 29,372 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र सल्यानले जानकारी दिएको छ। गत आर्थिक वर्षको भन्दा यस वर्ष 412 मेट्रिक टन धान उत्पादन बढी भएको ज्ञान केन्द्रले जानकारी दिएको हो। गत वर्ष बराबरको हेक्टरमा लगाएको धान खेती यस वर्ष भने उन्नत जात, मौसम अनुकूल र रोग किरा नलागेका कारण वृद्धि भएको केन्द्रले दावी गरेको छ। गत वर्ष 778 हेक्टरमा 28,960 मेट्रिक टन धान उत्पादन भएको थियो। तर चालु आर्थिक वर्ष जिल्लामा 60,257 मेट्रिक टन मात्रै मकै उत्पादन भएको केन्द्रको तथ्याङ्कमा उल्लेख छ। 16,360 हेक्टरमा लगाइएको मकै समयमै वर्षा नहुनु तथा अम्लीय वर्षाका कारण उत्पादन घटेको केन्द्रका अधिकारीहरूले बताएका छन्। गत आर्थिक वर्षमा 62,145 मेट्रिक टन उत्पादन भएको थियो। गत वर्षभन्दा 1,888 मेट्रिक टन कम मकै उत्पादन भएको केन्द्रले जनाएको छ। कृषि समाचारमा पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको।
66 32 76।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशका विभिन्न स्थानमा वितरण गर्न ल्याइएका ट्रान्सफर्मर हेटौडाका विभिन्न स्थानका खुला चौरमा असरल्ल थुपारिएका छन्। नेपाल विद्युत प्राधिकरणले ग्लोबल टेन्डर मार्फत वितरणका लागि ल्याएको ट्रान्सफर्मर प्राधिकरणमा स्थान अभाव भएपछि हेटौडा उपमहानगरपालिका 4 स्थित होप्रा चौर वडा नम्बर 10 को टिसिएनको खुला चौर लगायतका स्थानमा राखिएको हो। विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2075-76 मा चिनिया र भारतीय गरी चारवटा कम्पनीबाट ट्रान्सफर्मर खरिद गरेको थियो। विभिन्न क्षमताका 13,005वटा ट्रान्सफर्मर मध्ये 9,000वटा हेटौडा 5 स्थित केन्द्रीय भण्डारणमा परीक्षण गरी देशको विभिन्न स्थानमा पठाइसकिएको छ। तर बाँकी रहेका ट्रान्सफर्मर केन्द्रीय भण्डारणमा स्थान अभावका कारण खुला चौरमा अव्यवस्थित रूपमा राख्नु परेको बताइएको छ। यता केन्द्रीय भण्डारका प्रमुख बुद्ध कुमार कार्कीले भने केन्द्रीय वर्कसपमा ट्रान्सफर्मर जाँच गरेपछि आफूहरूले जिम्मा लिएर वितरण गर्ने गरेको जानकारी दिनुभएको छ। विद्युत प्राधिकरणको ट्रान्सफर्मर जाँच गर्ने वर्कसप हेटौडा र काठमाडौँ मात्र रहेकाले खरिद गरिएको ट्रान्सफर्मर प्राविधिक रूपमा जाँच गर्न ढिलाइ भएको प्राविधिकहरूले बताएको छ। यस्तै प्राधिकरणले ग्लोबल टेन्डर मार्फत गत आर्थिक वर्षमा चिनिया 2 र भारतको 2 कम्पनी मार्फत ट्रान्सफर्मर खरिद गरेकोमा भारतीय दुवै कम्पनी र चिनिया एउटा कम्पनीको सबै सामान आइसकेको छ। प्राधिकरणको केन्द्रीय वर्कसपमा अनिवार्य परीक्षण गराउनु पर्ने उक्त ट्रान्सफर्मर प्राधिकरणले समयमा परीक्षण गर्न नसक्दा अलपत्र परेको र समयमा माग भएको स्थानमा पुर्याउन नसकिएको स्थानीयको भनाइ छ। तर प्राधिकरणले भने वर्कसपका ट्रान्सफर्मर जाँच गर्ने इन्जिनियर तालिमका लागि भारत गएकाले प्राविधिक परीक्षणमा ढिलाइ भएको बताउँदै आएको छ। त्यहाँ स्थित रहेका 15 देखि 300 केभिए क्षमतासम्मका ट्रान्सफर्मर आयात गरिएको थियो।
भ्रमण गर्ने तालिका छुट्याएर परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली रुसबाट शुक्रबार स्वदेश फर्कनु भएको छ।
11 गतेसम्म रुस तथा 12 र 13 गते सर्बियाको भ्रमण गर्ने तालिका रहे पनि परराष्ट्र मन्त्री ज्ञवाली शुक्रबार नै स्वदेश फर्कनु भएको हो। स्वदेश फर्केपछि त्रिभुवन विमानस्थलमा उहाँले देशभित्रको विकसित परिस्थितिले भ्रमण छुट्याएर स्वदेश फर्केको जानकारी दिनुभयो। मन्त्री ज्ञवालीले रुस भ्रमणको क्रममा आफूले राष्ट्रपति पुटिन र प्रधानमन्त्री दिमित्री मेदभेदेवलाई नेपाल भ्रमण गर्न निम्तो दिएको पनि बताउनुभयो। त्यस्तै रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभलाई पनि पर्यटन भ्रमण वर्ष 2020 को अवसरमा नेपालमा आयोजना हुने सगरमाथा संवादमा आउन निम्तो दिएको उहाँले जानकारी दिनुभयो। उहाँले रुस भ्रमणको क्रममा आफूले उद्धारका लागि र युएन मिसनका लागि चाहिने सामग्री सहयोगका लागि कुरा गरेको र रुसी नेताहरू सकारात्मक देखिएको पनि बताउनुभयो। साङ्घाई कोअपरेसन फोरमको पूर्ण सदस्यका लागि नेपाललाई सहयोग गर्न पनि रुसलाई आग्रह गरेको मन्त्री ज्ञवालीले जानकारी दिनुभयो।
छलफलको क्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूले रुसी समकक्षी महामहिम राष्ट्रपति भ्लादिमिर पुतिन र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँका प्रधानमन्त्री महामहिम दिमित्री मेदवेदेवलाई नेपाल भ्रमणका लागि पठाउनु भएको निमन्त्रणा पत्र हस्तान्तरण गरेँ र म स्वयंले श्री सर्गेई लाभ्रोभलाई आसन्न सगरमाथा संवादमा समेत भाग लिने गरी नेपाल भ्रमणको लागि आमन्त्रण गरेको छु। द्विपक्षीय सम्बन्धको पुनरावलोकनबाट सुरु भएको हाम्रो छलफलमा राजनीतिक सम्बन्धलाई सुदृढ गर्ने, व्यापार र लगानीलाई प्रवर्धन गर्ने, विभिन्न क्षेत्रमा आर्थिक सहायताहरू प्रवर्धन गर्ने, प्रविधि र सैन्य सहयोग मिलिट्री टेक्निकल कोअपरेसनको बारेमा कुराकानी गर्ने र कन्सुलर सहायता लगायतका विषयहरूमा सघन छलफल हामीले गरेका थियौँ। हामीले आफ्ना मुलुकको पछिल्लो राजनीतिक विकास र प्राथमिकताको बारेमा विचारहरू आदान प्रदान गऱ्यौँ र मैले नेपालमा पछिल्लो समय हासिल भएको राजनीतिक स्थायित्व र यस सँगसँगै प्राप्त भएका अवसर र वर्तमान सरकारको समुन्नतिको मार्गचित्र समृद्ध नेपाल सुखी नेपालीको विषयमा जानकारी गराउँदै यस प्रक्रियामा नेपालको एउटा भरपर्दो मित्र रुसी महासङ्घबाट निरन्तर सहयोगको अपेक्षा र आग्रह गरे। दुई प्रतिनिधिमण्डलको बीचमा भएको वार्ताबाट हामीले दुई देश बीचको व्यापार प्रवर्धन गर्न विभिन्न उपायहरू पहिला हुने निर्णय गरेका छौँ। ऊर्जामा सहकार्य सम्बन्धी केही समझदारीहरू भएका छन्। कृषि, भौतिक निर्माण, पर्यटन आदि क्षेत्रमा रुसको जुन दखल छ त्यो प्रविधिलाई नेपाल भित्र्याउने बारेमा र लगानी पनि भित्र्याउने बारेमा हामीले सविस्तार छलफल गरेका छौँ।
रुसी महासंघ र गणतन्त्र सर्बियाको औपचारिक भ्रमणका निम्ति गत शनिबार अपराह्न मन्त्री ज्ञवाली रुसको राजधानी मस्को प्रस्थान गर्नुभएको थियो।
संयुक्त राष्ट्रिय जनआन्दोलन संयोजन समितिले सरकार विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा समितिले नेपालको हित विपरीत गरिएका सन्धि सम्झौता र भारतले कब्जा गरेको नेपाली भूमि फिर्ताको माग गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेको हो। समितिमा राष्ट्रिय जनता पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा संयुक्त, विश्व हिन्दू महासंघ लगायत आबद्ध छन्। उक्त समितिले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि आन्दोलनमा उत्रन सबैसँग आग्रह समेत गरेको छ। जनआन्दोलन संयोजन समितिका अध्यक्ष शेखर चन्द्र रायमाझीले मुलुकलाई विघटनको बाटोबाट जोगाउन र स्वाधीनताको रक्षाका लागि आन्दोलनको विकल्प नभएको बताउनुभयो। कृषि समाचारमा अब पालो भएको छ आजको तरकारी बजार भाव र मौसम सम्बन्धी जानकारीको।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। गरिमा पीडितलाई राहत वितरणमा अलमल, क्षतिपूर्ति पाउन 1.5 साता लाग्ने अनुमान। भन्सार छुट दिएको चिनी आयातमा अझै अन्यल, उपभोक्तालाई महँगीको शास्ति। सल्यानमा यस वर्ष धान उत्पादन वृद्धि, मकै उत्पादनमा कमी, खाद्यान्नमा चुनौती। र विद्युत प्राधिकरणको ट्रान्सफर्मर खुल्ला चौरमा अलपत्र, प्राविधिक परीक्षणमै ढिलाइ। हवस् त कृषि समाचार अहिलेलाई यति नै। अर्को बुलेटिनका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।